Between each room, there are gates here.
प्रत्येक कोठाको बीचमा त्यहाँ चाहिँ द्वारहरू अथवा ढोकाहरू छन्। प्रत्येक कोठाको बीचमा त्यहाँ चाहिँ ढोकाहरू छन्।
Then as time passes, the second gate will open, okay? And all these informations will go down to this level here, which is
समय बित्दै बित्दै गएपछि पहिलो लेभलबाट ती सबै कुराहरू दोस्रो कोठामा जान्छन्, जुन चाहिँ समझ हो। समय बित्दै गएपछि यहाँ भएका कुराहरू यो ढोका हुँदै दोस्रो कोठामा जान्छन्, जुन चाहिँ समझ हो। यो एकदम महत्त्वपूर्ण छ, लेख्नुहोस् सबैले।
Will stay there, say, around about 1 month.
अनि यस ठाउँमा यो कोठामा हुन सक्छ एक महिना जस्तो यहीँ रहिरहन्छ र यो दोस्रो कोठामा गएर करिब एक महिना जस्तो रहन्छ।
And it will go down again to the soul level and go down to heart.
अनि त्यसपछि तेस्रो कोठामा अनि हुँदै अन्तिम सबैभन्दा गहिरो कोठा हृदयसम्म ती सबै कुराहरू जान्छन्। हामीले पाएका जानकारी, हाम्रा सबै कुराहरू हृदयसम्म पुग्छन्।
It will stay in your heart.
यिनीहरू चाहिँ यी कुराहरू सबै तपाईँको हृदयमा बसिरहन्छन्। तपाईँको भित्री हृदयमा यिनीहरू बसिरहन्छन्।
If those are bad things, bad experiences, the Bible says those are the bitter root of bitterness.
यदि यहाँ भएका कुराहरू चाहिँ खराब कुराहरू छन् भने ती चाहिँ तितोपनका जराहरू हुन्। बाइबलमा हिब्रू 12:15मा तितोपनका जराहरू भनेर भनिएको छ। यदि यहाँ भएका कुराहरू खराब कुराहरू छन् भने यी चाहिँ बाइबलले यिनलाई चाहिँ तितोपनका जराहरू भन्छ। हिब्रू 12:15।
Bible said is the root is as it settles there, he will pull out root and stay there and not willing to come out.
यिनीहरूलाई बाइबलले तितोको जरा भन्नुको कारण चाहिँ यिनीहरू यी बस्न चाहन्छन्, बाहिर आउन चाहँदैनन्। यिनीहरूलाई बाइबलले तितोपनको जरा भन्नुको कारण चाहिँ यिनीहरू यी रहिरहन चाहन्छन्, त्यहाँबाट बाहिर आउन चाहँदैनन्।
Once they are rooted in, they will not come out voluntarily.
जब तिनीहरू एकचोटि त्यहाँ गएर बसिसक्छन्, आफू खुसी बाहिर आउन चाहँदैनन्। जब यिनीहरू आफू खुसी त्यहाँ गएर बस्छन्, आफू खुसी बाहिर आउन चाहँदैनन्।
And you cannot even remove those roots by your own force.
र तपाईँले पनि आफ्नै बलले तिनीहरूलाई निकाल्न सक्नुहुन्न र तपाईँले पनि आफ्नै बलले यी तितोपनका जराहरूलाई निकालेर फाल्न सक्नुहुन्न।
We will study on this later, maybe tomorrow, more about. Now, you put down the various names of over here. The heart? Okay. Yeah.
तपाईँ अर्को सानो शीर्षक लेख्नुहोस्।
Title
हृदयका विभिन्न नाउँहरू, हृदयका विभिन्न नाउँहरू सानो शीर्षक दिएर राख्नुहोस्।
Heart is the deepest, lowest part of soul.
हृदय चाहिँ प्राणको सबैभन्दा गहिरो भाग हो। हृदय चाहिँ प्राणको सबैभन्दा गहिरो भाग हो।
And heart is the place for the bitter root.
र हृदय चाहिँ तितोपनको जराहरू रहने ठाउँ हो। र हृदय चाहिँ तितोपनको जराहरू रहने ठाउँ हो।
Also, home of the bitter root.
र तितोपनको जराको घर पनि हो। हृदय चाहिँ तितोपनको जराको घर पनि हो।
Bible has many, many different expressions in heart.
बाइबलमा यो हृदयलाई विभिन्न किसिमबाट व्यक्त गरिएको छ अथवा बुझाइएको छ। बाइबलमा यो हृदयलाई विभिन्न किसिमबाट व्याख्या गरिएको छ।
At least there are 6 different names of heart.
हृदयका कम्तीमा पनि 6वटा फरक नामहरू छन्। हृदयका कम्तीमा पनि 6वटा नामहरू बाइबलमा छन्।
And now you tell them each here.
हृदयका नामहरू म भन्छु, तपाईँ नम्बर वाइज लेख्नुहोस्। एक नम्बरमा भित्री मनुष्यत्व, भित्री मनुष्यत्व अथवा मानिसको भित्री गुण भनेको भित्री मनुष्यत्व। रोमी 7:22, रोमी 7:22 अनि एफिसी 3:16, रोमी 7:22, एफिसी 3:16 सबै लेख्नुहोस्। 2 नम्बर अन्तस्करण, अन्तस्करण यूहन्ना 7:38, अन्तस्करण यूहन्ना 7:38। 3 नम्बर हृदय, हृदय भजन संग्रह 34:18, हृदय भजन संग्रह 34:18। 4 नम्बर मानवीय आत्मा, मानवीय आत्मा मत्ती 5:3।
This is different from God's spirit. Okay? That's a human spirit.
यो आत्मा चाहिँ परमेश्वरको आत्मा होइन, तर मान्छेको आत्मा भनिएको हो, मानवीय आत्मा जुन मत्ती 5:3 छ। अनि पहिलो कोरिन्थी 2:11, पहिलो कोरिन्थी 2:11
See now here is a poor in spirit. Okay? That over here.
Matthew 5:3 भनिएको छ धन्य आत्मामा दीन हुनेहरू हो। त्यो आत्माको कुरा यहाँ गरिएको हो।
In other words, the poor in heart. Okay.
अर्को अर्थमा हृदयमा दीन हुनेहरू, हृदयमा गरिब हुनेहरू।
Explain this.
अनि मानवीय आत्माको बारेमा भन्दा बाइबलमा धेरै ठाउँमा उल्लेख गरिएको छ। जस्तै तल लेख्नुहोस्, जस्तै फारोको आत्मा, फारोको आत्मा उत्पत्ति 41:8, फारोको आत्मा उत्पत्ति 41:8। याकुबको आत्मा पछ्याउँदै हुनुहुन्छ। याकुबको आत्मा उत्पत्ति 45:27, उत्पत्ति 45:27। कालेबको आत्मा, कालेबको आत्मा गन्ती 14:24, गन्ती 14:24। हन्नाको आत्मा, हन्नाको आत्मा पहिलो सामुएल 1:15, पहिलो सामुएल 1:15। अयुबको आत्मा, अयुबको आत्मा अयुब 7:11, अयुबको आत्मा अयुब 7:11। अनि पावलको आत्मा, हल्ला नगर्नुहोस्, पावलको आत्मा दोस्रो कोरिन्थी
2 Corinthians 2:13.
2:13, दोस्रो कोरिन्थी 2:13। तपाईँ 3 नम्बरमा पुग्नु भएको छ, 4 नम्बरमा पुग्नु भएको छ मानवीय आत्मा। अघि त्यो यो सबै आत्माहरू चाहिँ उदाहरणमा दिएको है। 4 नम्बरको मानवीय आत्मामा उदाहरणहरू हो। अनि 5 नम्बरमा हृदयको अर्को नाम 5 नम्बरमा स्वभाव, मानव स्वभाव, रोमी 2:14। अनि 6 नम्बरमा विवेक, विवेक, प्रेरित 23:1, प्रेरित 23:1 अनि रोमी 2:15, प्रेरित 23:1 अनि रोमी 2:15।
Now I have given you some basic knowledge, but still it's not enough. So I will give you more teachings. Kamal and Hari are not a Christian.
यहाँ कमल र हरि चाहिँ विश्वासी होइनन्। यहाँ कमल र हरि विश्वासी होइनन्।
Are around 30 years old. Both of them are 30 years old.
तिनीहरू दुवै चाहिँ करिब 30 वर्ष जतिका छन्। हरि र कमल दुवै 30 वर्ष जतिका छन्।
Their backgrounds are totally opposite. The background,
तिनीहरूको जीवन पृष्ठभूमि चाहिँ बिल्कुल एकअर्कामा विपरीत छ, फरक छ। हरि र कमलको जीवनको पृष्ठभूमि चाहिँ एकअर्कामा विपरीत अथवा बिल्कुलै फरक छ।
their characters are totally different.
तिनीहरूको चरित्र बिल्कुलै फरक छ। तिनीहरूको चरित्र एकअर्कामा बिल्कुलै फरक छ।
Kamal came from very unfortunate family.
कमल चाहिँ अलि कमजोर अनि दुखी परिवारबाट आएको। कमल चाहिँ अभागी भन्ने अथवा दुखी परिवारबाट आएको हो।
His father and mother are low-educated farmer in a deep mountain.
उसको बुबा आमा चाहिँ गरिब किसानहरू, पहाडमा एकदम गरिब किसानहरू हुनुहुन्छ। कमलको बुबा आमा चाहिँ पहाडमा एकदम अशिक्षित र गरिब किसानहरू हुनुहुन्छ
And they were so poor.
अनि तिनीहरू एकदमै गरिब छन्।
So Kamal Did not have opportunity for education.
त्यसैले कमलले राम्रो शिक्षा पाउन सकेन। त्यसैले कमलले राम्रो शिक्षा पाउन सकेन।
He just attended the local town elementary school.
ऊ चाहिँ गाउँको सानो प्राथमिक विद्यालयमा पढ्न जान्छ, अथवा उसले चाहिँ गाउँको सानो अनि गाउँको प्राथमिक विद्यालयमा पढ्छ।
He couldn't finish the elementary school because his father demanded him to help his farm work.
उसको बुबाले खेतीको काममा सघाउन भनेकोले प्राथमिक शिक्षा पनि पुरा गर्न सक्दैन। उसको बुबाले खेतीमा सहायता गर्न भनेकोले उसको प्राथमिक शिक्षा पनि पुरा गर्न सक्दैन।
And his father is very heavy alcohol drinker.
अनि उसको बुबा चाहिँ एकदमै पियक्कड, एकदमै रक्सी पिउने हुन्छ। उसको बुबा चाहिँ एकदमै रक्सी पिउने हुन्छ।
Every night, his father scolds. He was scolding at his mother and his brothers and sisters, and often beating family members.
उसको बुबाले चाहिँ प्राय प्रत्येक रात घरमा आमालाई, दाजुभाइ, दिदीबहिनीलाई हकार्ने अनि पिट्ने गर्छ। उसको बुबाले चाहिँ प्राय प्रत्येक रात उसको आमालाई, दाजुभाइ, दिदीबहिनी अनि उसलाई पनि हकार्ने अनि पिट्ने गर्छ।
I remember, he remembered mother always crying at night, and she was so unhappy with her husband.
उसले आफ्नो आमा प्रत्येक रात रोएको अनि दुखी भएको सधैँ सम्झन्छ। उसले आफ्नो आमा प्रत्येक रात रोएको अनि दुखी भएको सम्झन्छ।
And his neighbor families are financially affordable. So many his friends, after they finished the elementary school, all went to Kathmandu for good high school.
उसको छिमेकी साथीहरू चाहिँ अभिभावक धनी भएकोले पढ्नको लागि काठमाडौँ सहरमा जान्छन्। उसको छिमेकी साथीहरू चाहिँ अभिभावक धनी भएकोले पढ्नको लागि काठमाडौँ सहर जान्छन्।
And I always felt envy toward those my friends who went to high school and universities.
अनि ऊ चाहिँ सधैँ ती कलेज युनिभर्सिटी पढ्न गएका छिमेकी साथीहरूप्रति डाही हुन्छ। ऊ चाहिँ सधैँ कलेज युनिभर्सिटी पढ्न गएका छिमेकी साथीहरूप्रति डाहा गर्ने हुन्छ।
When I was 15 years old, my father died, and my mother found a new husband.
अनि उसको 15 वर्षको उमेरमा बुबा बित्नुहुन्छ अनि आमाले अर्को मान्छेसँग विवाह गर्नुहुन्छ। अनि उसको 15 वर्षको उमेरमा बुबा बित्नुहुन्छ र आमाले अर्को मान्छेसँग विवाह गर्नुहुन्छ।
My new father had two children, In his previous marriage.
नयाँ बुबाको चाहिँ पहिलीको श्रीमती तर्फको दुईजना छोराछोरी हुन्छ। उसको नयाँ बुबाको चाहिँ पहिलीको आमापट्टिको दुईजना छोराछोरी हुन्छ।
And my new father again drinking a lot and beating my mother.
अनि नयाँ बाउले पनि पहिलीकै झैँ रक्सी पिउने र आमालाई पिट्ने गर्छ र उसको नयाँ बाउले पनि पहिलीकै झैँ रक्सी पिउने र आमालाई पिट्ने गर्छ।
And also I could not get along well with my step-brothers.
अनि सौतेनी भाइहरूसँग ऊ मिलेर बस्न पनि सक्दैन। अनि सौतेनी भाइहरूसँग ऊ सँगसँगै मिलेर बस्न पनि सक्दैन।
One day I decided to leave my family and I saved money for bus ticket. I came to Kathmandu.
एक दिन उसले बसको भाडा जम्मा गरेर घर छोडेर काठमाडौँ हिँड्यो। एक दिन उसले बसको भाडा जम्मा गरेर घर छोडेर काठमाडौँ हिँड्यो।
And I found a job that pays just the minimum wage for my survival.
अनि काठमाडौँमा एउटा नोकरी पायो, तर उसको जीविकाको लागि मात्रै पुग्ने थोरै पैसा हुन्थ्यो। काठमाडौँमा आएर उसले एउटा नोकरी पायो, तर उसको जीविकाको लागि मात्रै पुग्ने थोरै पैसा हुन्थ्यो।
So I was very lonely. I could not even save money for my mother. So I was going to send some money to my mother, but it was very difficult for me to save money.
उसले चाहिँ पैसा जम्मा गरेर आमालाई पठाउन चाहन्थ्यो, तर थोरै कमाई भएकोले त्यो कठिन थियो। उसले चाहिँ पैसा जम्मा गरेर आमालाई पठाउन चाहन्थ्यो, तर थोरै कमाई भएकोले त्यो कठिन थियो।
Later, I found a girlfriend and we got married at age 25.
पछि 25 वर्षको उमेरमा एउटा केटी भेटेर उसले विवाह गर्यो। पछि 25 वर्षको उमेरमा एउटा केटी भेटेर उसले विवाह गर्यो।
I was hoping that my wife could help me and my family.
उसले चाहिँ आफ्नो श्रीमतीले उसलाई र उसको परिवारलाई मद्दत गर्ला भन्ने सोचेको थियो। उसले चाहिँ आफ्नो श्रीमतीले उसलाई र उसको परिवारलाई मद्दत गर्ला भन्ने सोचेको थियो।
But later I found my wife had many boyfriends before she met me.
तर पछि उसले थाहा पायो कि उसलाई भेट्नुभन्दा पहिल्यै उसको श्रीमतीका केटा साथीहरू प्रशस्तै थिए। र पछि उसले थाहा पायो कि उसले बिहा गर्नुभन्दा अगाडि उसको श्रीमतीका केटा साथीहरू प्रशस्तै थिए।
Later I found out that my wife secretly meeting former boyfriends.
पछि उसले यो पनि थाहा पायो कि उसले उसको अनुपस्थितिमा अथवा उसलाई छक्क्याएर श्रीमती चाहिँ पुराना केटा साथीहरूलाई भेट्न दौडिराख्थे। पछि उसले थाहा पायो कि उसको श्रीमती चाहिँ उसलाई छक्क्याएर पुराना केटा साथीलाई भेट्न दौडिराख्थे।
So every day I drink alcohol and I was wondering, what shall I do?
अनि दिनदिनै उसले रक्सी पिउँदै अनि अब म के गर्ने होला भन्दै एकदमै भौतारिन्थ्यो। अनि दिनदिनै उसले रक्सी पिउँदै अब के गर्ने होला भन्दै भौतारिन्थ्यो।
Yeah, this is a Kamal.
यो चाहिँ कमलको कथा हो।
I know there are many Kamals in Kathmandu.
मलाई थाहा छ कमलको जस्तै इतिहास बोकेका धेरै मानिसहरू काठमाडौँमा छन्।
I'm pretty sure there are many Kamals sitting in this room too.
अनि मलाई यो पनि विश्वास छ कि यहाँ बसेकाहरू मध्ये पनि कति कमलकै जस्तो अवस्थामा छन्।
Kamal, in his short 30 years, his life, he had built up many bitter roots in his heart here.
त्यसैले कमलले आफ्नो यो 30 वर्षकै उमेरमा हृदयमा धेरै तितापनका जराहरू गाडेको छ। त्यसैले कमलले आफ्नो 30 वर्षको उमेरमै धेरै तितापनका जराहरू गाडेको छ हृदयमा।
There are some of the characters found in Kamal's heart here.
कमलको हृदयमा भएका चरित्रहरू हामी यहाँ केही पाउन सक्छौँ। कमलको हृदयमा भएका चरित्रहरू केही हामी यहाँ पाउन सक्छौँ।
2,000 years ago, the city of Rome had many Kamal in the city.
2000 वर्ष अगाडि रोम सहरमा धेरै कमलहरू थिए। 2000 वर्ष अगाडि रोम सहरमा धेरै त्यस्ता कमलहरू थिए।
At the time, the social system was not that complicated as today. Okay.
त्यति बेला सामाजिक अवस्था अहिलेको जस्तो अस्तव्यस्त थिएन। त्यति बेला सामाजिक अवस्था अहिलेको जस्तो अस्तव्यस्त थिएन।
But people still had many bitter roots in their heart.
तरै पनि मानिसहरूको हृदयमा धेरै तितापनका जराहरू थिए। तरै पनि मानिसहरूको हृदयमा धेरै तितापनका जराहरू थिए।
So Paul indicated some of the typical bitter roots found in Roman citizens.
त्यसैले पावल प्रेरितले रोमका नागरिकहरूमा देखिएका तितापनका जराहरू लेखेका छन्। त्यसैले पावल प्रेरितले रोमका नागरिकहरूको हृदयमा भएका तितापनका जराहरू लेखेका छन्।
Even before they came to church, it was the general Roman citizens' heart condition.
तिनीहरू प्रभुमा आउनुभन्दा अगाडिको साधारण नागरिकको हृदयका कुराहरू यी थिए। तिनीहरू प्रभुमा आउनुभन्दा अगाडिको साधारण नागरिकहरूको हृदयका कुराहरू यी थिए।
That is, all these characters are listed here in Romans chapter 1, verses 26 to 31.
ती सबै चरित्रहरू चाहिँ रोमी 1:26 देखि 31 सम्म लेखिएका छन्।
ती सबै चरित्रहरू चाहिँ रोमी 1:26 देखि 31 सम्म लेखिएका छन्।
Would you read each one?
म तपाईहरुको लागि पढिदिन्छु, सक्नुहुन्छ भने लेख्नुहोस्। स्त्रीगामी भनेको स्त्री स्त्री एकअर्कामा मन पराउने, समलिङ्गी पुरुष पुरुष एकअर्कामा आकर्षित हुने, कामुकता, कामुकता, भ्रष्ट मन, भ्रष्ट मन, बदमासी, बदमासी, दुष्टता, दुष्टता, लोभ, इबी, डाह, हत्या, झगडा, छल, बदख्वाई, बदख्वाई, कुराउटे, बदनामी, कुराउटे, बदनामी, परमेश्वरलाई घृणा गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, ढिट, अहंकारी, अभिमानी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, दुष्ट कुरा रची हिँड्ने, बुबा आमाको आज्ञा नमान्ने, बुबा आमाको आज्ञा नमान्ने, मूर्ख, विश्वासघाती, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर, निर्दयी र क्रूर। क्रूर भनेको एकदम कठोर हृदय भएको।
Defined this kind of dirty heart of Kamal as like this, depraved heart.
बाइबलले चाहिँ कमलको जस्तो यस्तो हृदयलाई भ्रष्ट भएको हृदय, बाइबलले चाहिँ कमलको जस्तो यस्तो हृदयलाई भ्रष्ट भएको हृदय, रोमी 1:28, रोमी 1:28 भ्रष्ट भएको हृदय, अनि दोस्रो चाहिँ तितोपनका जराहरू, हिब्रू 12:15 भनेर भन्छ।
And also, with a different way of expression right here.
एउटा चाहिँ भ्रष्ट भएको हृदय हो जुन रोमी 1:28 लेखिएको छ, अनि अर्को चाहिँ तितोपनका जराहरू जुन हिब्रू 12:15 छ।
Now change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
There is another man, Hari here.
यहाँ चाहिँ अर्को मान्छे छ हरि।
Hari came from very caring family.
Hari चाहिँ एकदमै राम्रो स्याहार सुसार गर्ने परिवारबाट आएको हो। हरि चाहिँ एकदमै राम्रो स्याहार सुसार गर्ने परिवारबाट आएको हो।
Parents are not that rich, but father can earn enough money for their daily living.
उसको अभिभावक त्यति सम्पन्न त होइनन्, तर परिवारको लागि पुग्ने पैसा बुबाले कमाउँथे। उसको अभिभावक त्यति सम्पन्न त होइनन्, तर परिवारको लागि पुग्ने पैसा बुबाले कमाउँथे।
They live in a small town outside of Kathmandu.
तिनीहरू चाहिँ काठमाडौँ बाहिरको सानो सहरमा बस्थे। तिनीहरू चाहिँ काठमाडौँ बाहिरको सानो सहरमा बस्थे।
Parents are not well educated, but just finished middle school.
अभिभावक चाहिँ त्यति शिक्षित त थिएनन्, तर निम्न माविसम्मको पढाइ सिद्ध्याएका थिए। अभिभावकहरू त्यति शिक्षित त थिएनन्, तर निम्न माविसम्मको पढाइ सिद्ध्याएका थिए।
Father loves mother so much, and the siblings caring and loving each other.
बुबाले आमालाई एकदमै माया गर्थे र आमाले पनि बुबालाई सत्कार गर्थिन् र एक अर्काको वास्ता गर्ने परिवार थियो। बुबाले आमालाई एकदमै माया गर्थे र आमाले पनि बुबालाई सम्मान गर्थिन् र एक अर्काको राम्रो वास्ता गर्ने परिवार थियो।
Hari had never seen his father, mother arguing and fighting in his life.
हरिले आफ्नो जीवनमा बुबा आमा झगडा गरेको देखेको थिएन। हरिले आफ्नो जीवनमा बुबा आमा झगडा गरेको देखेको थिएन।
Although Hari is not good in school grading, he is just the middle level in his school academic standing. But parents never complained about his low grade. Always parents encourages him and praising him.
Hari स्कुलमा राम्रो पढ्ने विद्यार्थी त थिएन। हरि स्कुलमा राम्रो पढ्ने विद्यार्थी त थिएन, तर पनि उसको अभिभावकले त्यसको विषयमा कहिल्यै गाली गर्दैनथे। तर पनि उसको अभिभावकले त्यसको विषयमा कहिल्यै गाली गर्दैनथे, तर प्रोत्साहन दिइरहन्थे।
Later he came to Kathmandu and found a job.
पछि ऊ काठमाडौँ आयो र नोकरी पायो। पछि हरि चाहिँ काठमाडौँ आयो र नोकरी पायो।
I sent some small money to my family.
उसले थोरै पैसा परिवारलाई पनि पठाउन सक्थ्यो। उसले थोरै पैसा परिवारलाई पनि पठाउन सक्थ्यो।
Sometimes our whole family members visited my home in Kathmandu, and we have a beautiful dinner time together, and we show our loving commitment to our family members.
कहिलेकाहीँ उसको सबै परिवार काठमाडौँमा जम्मा हुन्थे र सँगै राम्रोसँग खाना खान्थे। कहिलेकाहीँ उसको सबै परिवार काठमाडौँमा जम्मा हुन्थे र सँगै राम्रोसँग खाना खान्थे अनि रमाउँथे।
At the age of 22, I married a girl.
22 वर्षको उमेरमा उसले एउटा केटीसँग विवाह गर्छ। 22 वर्षको उमेरमा उसले एउटा केटीसँग विवाह गर्छ।
She came from very much the same caring parents.
ऊ पनि हरि जस्तै राम्रो स्याहार सुसार गर्ने परिवारबाट आएकी थिए। ऊ पनि हरि जस्तै राम्रो स्याहार सुसार गर्ने परिवारबाट आएकी थिए।
She had never formed a boyfriend before she married.
उनको चाहिँ विवाह गर्नुभन्दा अगाडि कुनै केटा साथी थिएनन्। उनको चाहिँ विवाह गर्नुभन्दा अगाडि कुनै केटा साथीहरू थिएनन्।
She's been under the very well care by her family.
उनको परिवारले चाहिँ उनको राम्रो हेरचाह गरेको थियो। उनको परिवारले चाहिँ उनको राम्रो हेरचाह गरेको थियो।
1 year later, we had a beautiful baby boy.
एक वर्ष पछाडि उनीहरूको राम्रो छोरा जन्मियो। एक वर्षपछि उनीहरूको सुन्दर छोरा जन्मियो।
She is a wonderful mother and wonderful wife and wonderful daughter-in-law to my parents.
उनी चाहिँ बच्चाको निम्ति असल आमा, उसको निम्ति असल श्रीमती र अभिभावकको निम्ति असल बुहारी थिइन्। उनी चाहिँ बच्चाको निम्ति असल आमा, उसको निम्ति असल श्रीमती र अभिभावकको निम्ति असल बुहारी थिइन्।
So he is very pleasant man, and his friends around him like him so much.
त्यसैले ऊ चाहिँ एकदमै खुसी व्यक्ति थियो र उसका साथीहरूले पनि उसलाई मन पराउँथे। त्यसैले ऊ चाहिँ एकदमै खुसी व्यक्ति थियो र उसको साथीहरूले पनि उसलाई मन पराउँथे।
He is a peacemaker among the friends.
ऊ चाहिँ साथीहरूको बीचमा शान्ति स्थापना गर्ने व्यक्ति थियो। ऊ चाहिँ साथीहरूको बीचमा शान्ति स्थापना गर्ने व्यक्ति थियो।
He is a big encourager to his friends like Kamal, Kamal style, Kamal types of unfortunate friends. He's been a great encourager to the friends like Kamal.
ऊ चाहिँ कमल जस्तै दुखी साथीहरूलाई एकदम प्रोत्साहन गर्ने व्यक्ति थियो। ऊ चाहिँ कमल जस्तै दुखी साथीहरूलाई प्रोत्साहन गर्ने व्यक्ति थियो।
Kamal, here, this kind of, he has a heavy bitter root here, but the Hari, you see the blue color here, just a little bitter root, and the good characters, red mark here, is a different.
यहाँ हेर्नुभयो भने हरियो यो निलो पो रहेछ,
In your drawing, try to make a circle and circle and triangle.
निलो रङ भएको चाहिँ तितापनका जराहरू हुन् र यो रातो चाहिँ राम्रा चरित्रहरू।
Okay? Circle is a good one, triangle, bad one.
यहाँ राता पाँचवटा मात्रै छन्, देख्नुहुन्न होला, अरू सबै निलो हो।
Okay?
तर यो हरिको चाहिँ हृदयमा तीनटा मात्रै तितापनका जराहरू छन्, अरू सबै राम्रा चरित्रले भरिएको हृदय छ। कमलको चाहिँ तितापनका जराहरू प्रशस्तै छन्, तर हरिको चाहिँ असल चरित्रहरू धेरै छन्।
Who are Hari and who are Kamal in this room?
अब यस कोठामा को चाहिँ हरि हो, को चाहिँ कमल हो त?
Who are Kamal?
ल कमल हुँ म भन्नेले हात उठाउनुहोस्,
Okay, be honest, be honest.
इमान्दार हुनुहोस्।
Okay, good. There are many Kamals behind there.
पछाडि हाम्रा धेरै कमलहरू।
Okay. One day, one Christian man shared the gospel with Kamal, And the next day, Hari.
एक दिन एउटा विश्वासीले कमललाई गएर सुसमाचार सुनाउनु भयो र अर्को दिन हरिलाई गएर सुनाउनु भयो। एक दिन एकजना विश्वासीले कमललाई गएर सुसमाचार सुनाउनु भयो र अर्को दिन हरिलाई गएर सुनाउनु भयो।
Which boy, which man would be easier for accepting the Lord Jesus?
यी दुई मध्ये कुन चाहिँले सजिलै येशूलाई ग्रहण गर्ला?
Hari? Okay. Kamal, raise your Kamal.
ल कमल भन्नेले हात उठाउनुहोस्।
Oh, you are all Kamals here. Okay.
सबै कमल जस्तो छ।
Okay, that's okay.
ल भइहाल्यो।
Okay, there is no correct answer.
त्यहाँ सही उत्तर कुनै पनि छैन अथवा यही चाहिँ सही हो भन्ने छैन।
But under the normal circumstances, it is much easier for Kamal to accept the gospel.
तर साधारणतया भन्नुपर्दा कमलले चाहिँ सजिलै सुसमाचार ग्रहण गर्छ,
Because Kamal acknowledges that he needs some help from God.
किनकि कमलले चाहिँ परमेश्वरबाट आफूलाई मद्दत चाहिन्छ भन्ने अनुभव गर्छ। किनभने कमलले चाहिँ परमेश्वरबाट आफूलाई मद्दत चाहिन्छ भन्ने अनुभव गर्छ।
He has a poor heart.
उसको चाहिँ हृदय दीन छ, उसको चाहिँ हृदय गरिब छ।
It is very common practices in every country around the world.
यो चाहिँ विश्वको जुनसुकै देशमा गए पनि हुन सक्ने कुरा हो। यो चाहिँ विश्वको जुनसुकै देशमा गए पनि हुन सक्ने कुरा हो।
The Kamal style of people are willing to accept the Lord Jesus Christ.
कमल जस्ता मानिसहरूले चाहिँ प्रभु येशूलाई ग्रहण गर्ने इच्छा गर्छन्। कमल जस्ता व्यक्तिहरूले चाहिँ प्रभु येशूलाई ग्रहण गर्ने इच्छा गर्छन्।
When Kamal accepted Jesus to his heart, Jesus cannot enter in his heart because physical Jesus is too big to enter.
यदि उसले येशू ख्रीष्टलाई हृदयमा राख्न खोज्छ भने शारीरिक रूपमा येशू ख्रीष्ट उसको हृदयमा पस्न सक्नुहुन्न, किनकि उहाँ ठुलो हुनुहुन्छ। यदि उसले हृदयमा येशू ख्रीष्टलाई राख्न चाहन्छ भने शारीरिक रूपमा येशू ख्रीष्ट उसको हृदयमा बस्न सक्नुहुन्न, किनकि उहाँ ठुलो हुनुहुन्छ।
Instead of Jesus entering in his heart, his spirit entering in his heart.
येशू ख्रीष्टको सट्टामा उहाँको आत्मा उसको हृदयमा पस्नुहुन्छ। येशू ख्रीष्टको सट्टामा उहाँको आत्मा उसको हृदयमा पस्नुहुन्छ।
We call the Spirit of Jesus the Holy Spirit.
हामी येशू प्रभुको आत्मालाई पवित्र आत्मा भन्दछौँ। हामी येशू ख्रीष्टको आत्मालाई पवित्र आत्मा भन्दछौँ।
You open brackets at Acts 16:6.
तपाईँ ब्राकेटमा प्रेरित 16:6 भनेर लेख्नुहोस्।
Acts 1:16, 16, 6.
प्रेरित 16:6 पद।
And there are many different names of the Holy Spirit.
अनि पवित्र आत्माका धेरै नाउँहरू छन्। पवित्र आत्माका धेरै नाउँहरू छन्।
Number one,
पहिलो
the Spirit of Jesus.
येशू ख्रीष्टको आत्मा। नम्बर 1 येशू ख्रीष्टको आत्मा।
Acts 16:7.
त्यो चाहिँ प्रेरित 16:7 छ। येशू ख्रीष्टको आत्मा प्रेरित 16:7।
And number two,
दोस्रो 2 नम्बर
the Spirit of Christ.
ख्रीष्टको आत्मा। 2 नम्बर ख्रीष्टको आत्मा। एकमा येशूको आत्मा, 2 ख्रीष्टको आत्मा।
Romans 8:9.
रोमी 8:9 पद। ख्रीष्टको आत्मा रोमी 8:9 पद।
And number three,
3 number
the Spirit of Father.
पिताको आत्मा। पिताको आत्मा
Matthew 10:20.
मत्ती 10:20। पिताको आत्मा मत्ती 10:20।
Romans 8:11.
रोमी 8:11 पनि त्यसैमा, रोमी 8:11।
And number what? Number one number. Number 4.
4 number
The Spirit of God.
परमेश्वरको आत्मा। परमेश्वरको आत्मा
Romans 8:9.
रोमी 8:9।
1 Corinthians
पहिलो कोरिन्थी
3:16.
3:16। रोमी 8:9, पहिलो कोरिन्थी 3:16।
When Kamal accepted Jesus, he accepted the Holy Spirit.
जब कमलले येशूलाई ग्रहण गर्छ त्यो चाहिँ उसले पवित्र आत्मालाई ग्रहण गरेको हो। जब कमलले येशूलाई ग्रहण गर्छ त्यो चाहिँ उसले पवित्र आत्मालाई ग्रहण गरेको हो।
When Holy Spirit enters Kamal's heart,
जब कमलको हृदयमा पवित्र आत्मा प्रवेश गर्नुहुन्छ
all his dirty Satan's characters remain as it is.
उसको पहिले भएको शैतानका चरित्रहरू जस्ताको तस्तै रहन्छन्। उसको पहिले भएको शैतानका चरित्रहरू जस्ताको तस्तै रहन्छन्।
Jesus accepts Kamal as he is.
येशूले चाहिँ कमललाई उसको अवस्था जस्ताको तस्तै स्वीकार गर्नुहुन्छ। येशूले चाहिँ कमललाई उसको अवस्था जस्ताको तस्तै स्वीकार गर्नु।
Now Kamal is legally changed from Satan's family to God's family. Legally.
कमल चाहिँ वैधानिक रूपमा शैतानको परिवारबाट परमेश्वरको परिवारमा परिवर्तन हुन्छ।
But morally and ethically, his behavior are the same as before.
तर नैतिक रूपमा उसका चरित्रहरू, उसका व्यवहारहरू पहिलेका जस्तै हुन्छन्। तर नैतिक रूपमा उसका चरित्र र व्यवहारहरू पहिलेका जस्तै हुन्छन्।
There are many Kamals In the Christian community than hurry.
हाम्रो इसाई समुदायमा हरिभन्दा पनि कमलहरू चाहिँ धेरै छन्।
That's why there are many problem people in a church.
त्यसैले मण्डलीमा धेरै समस्या भएका मानिसहरू हुन्छन्। त्यसैले हाम्रो मण्डलीहरूमा धेरै समस्या भएका मानिसहरू हुन्छन्।
There are many fightings in a church because the church has many Kamals inside.
मण्डलीमा धेरै झगडा हुन्छ किनकि मण्डलीभित्र धेरै कमलहरू हुन्छन्।
This dirty Kamal's character are deep inside of his heart, so it's not visible to outside.
कमलका ती फोहोरी चरित्रहरू चाहिँ बाहिर नदेखिने तर भित्र हृदयको गहिराईमा हुन्छन्। कमलका ती फोहोर चरित्रहरू चाहिँ बाहिर नदेखिने तर हृदयको भित्र गहिराईमा हुन्छन्।
By outside appearance, he looks very gentle and nice.
बाहिरबाट हेर्दा चाहिँ साह्रै असल र राम्रो देखिन्छ। बाहिरबाट हेर्दा चाहिँ ऊ धेरै असल र राम्रो देखिन्छ।
But when it comes to a point where he got angry or anything that goes against him, then his heart gate opened and mind's gate opened, soul gate opened, strength gate opened, and dirty, dirty, smelly poisons will come out. When
तर
things goes against him, when he was angry,
जब उसको विरुद्धमा केही कुराहरू हुन्छन् अनि ऊ रिसाउँछ, जब उसको विरुद्धमा कुनै कुराहरू हुन्छन् र ऊ रिसाउँछ, तब उसका हृदयका यी द्वारहरू
poisons, dirty, smelly poisons.
सबै द्वारहरू खुल्छन् र भित्रबाट दूषित विषादी पदार्थहरू बाहिर निस्किन्छन्। उसका सबै यी प्राणका द्वारहरू, हृदयदेखि प्राणका द्वारहरू खुल्छन् र भित्रबाट दूषित विषादीहरू बाहिर निस्कन्छन्।